राष्ट्रिय जनमोर्चाका तर्फबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार रामबहादुर कार्कीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अहिले कता हुनुहुन्छ?
यही निर्वाचन प्रचार प्रसारकै सिलसिलामा गाउँतिरै छौँ।
ए, अनि अब तपाईँको उम्मेदवारी दर्ता भइसकेपछिको प्रचार प्रसार अभियान कसरी चलिरहेको छ?
अब हामीले उम्मेदवारी दर्ता गरायौँ। उम्मेदवारी दर्ता गराइसकेपछि अहिले अब निर्वाचन आचार संहिताले पनि अब बाँकी प्रचार प्रसार नगर्ने, घर दैलो अभियानको कुराकानी छ के अरे। अब हामी चाहिँ हाम्रा घोषणापत्र, हाम्रा चाहिँ विचारहरू लगेर जनता बिचमा छौँ।
हजुर।
जनता पनि चाहिँ यो अहिलेसम्म सत्तामा बसेका राजनीतिक दलहरूका कारणले गर्दाखेरि बहुत निराश छन्।
हजुर।
जनता निराश छन्। अब कयौँ ठाउँमा अब जनताको चेतना स्तरले पनि हो, चेतना स्तर त्यो किसिमको भएन। अब कयौँ ठाउँमा विकल्पको, राजनीतिक दलको विकल्प खोजिरहेछन्।
हजुर।
त्यो विकल्पको सन्दर्भमा चेतना स्तर चाहिँ त्यस्तै भएर कतै कतै चाहिँ ल नयाँ भन्ने आछन् भनेर कतै कतै त्यो यो नयाँ भन्ने नाममा घन्टीको नाम पनि दिन्छन्। हामी त्यसैका बारेमा जनतालाई चाहिँ अब सूचित गर्ने, जनताको चाहिँ चेतना स्तरको अलिक विकास गर्ने त्यही सन्दर्भमा छ। र अरू वर्षको निर्वाचनलाई हेर्दाखेरि राष्ट्रिय जनमाेर्चाले यो वर्ष राम्रो मत नै प्राप्त गर्छ। जनताको सहानुभूति पनि छ। अब हामी सदनमा चाहिँ एक अनुसारको सदनमा आउँछ र हाम्रो पार्टीको चाहिँ विचार, सिद्धान्त र व्यवहारका कारणले जनता चाहिँ राष्ट्रिय जनमोर्चाप्रति आकर्षित नै छन्। तर अब हामी सबै जनताका माझ पुग्न सकिरहेको छैनौँ।
हजुर।
हाम्रो विभिन्न समस्याहरू पनि छन्, साधन स्रोतको कुराहरू पनि पुग्न सकेका छैनौँ। हाम्रो मत चाहिँ राम्रो आउँछ यसपालि।
अनि यो तपाईँले भने जस्तै अब पछिल्लो चुनावभन्दा अहिले जुन यो नयाँ र पुराना कुरा, अब उमेरका कुरा यो जुन आइरहेको छन्, यस खालको विचारलाई तपाईँले कसरी लिनुहुन्छ यसलाई?
अब समस्या के हो भने अब यो झन् झन्डै यो 30-35 वर्षको चाहिँ बहुदलीय व्यवस्था आएपछि सत्तामा बस्ने राजनीतिक दलहरूले का जुन कारणले गर्दाखेरि जनतामा निराश हुनु स्वाभाविकै हो।
हजुर।
जनता निराश छन्।
हजुर।
तर त्यो निराश भएपछि उन जनताले विकल्पको रूपमा सही ठाउँ चाहिँ छुट्याउन सकेका छैनन् नि।
हजुर।
अब अहिले त चाहिँ खास गरिकन त्यो साम्राज्यवादीहरूको चलखेलमा उहिला उहिला चाहिँ अब साम्राज्यवादीहरूले आफ्ना चाहिँ एजेन्ट पठाएर चाहिँ यहाँ नेपालमा चाहिँ आफ्नो उद्देश्यहरू पुरा गर्थे। अहिले त अब घन्टी पार्टीलाई यहीँ पार्टी खोजेर चाहिँ आफ्ना उद्देश्यहरू चाहिँ पुरा गर्दैछ नि। यो कुरा जनताले बुझेका छैनन्। त्यस कारणले हामीले अहिले के गरिरहेछौँ भने खास गरिकन यो रविहरूको बारेमा, घन्टी पार्टीका बारेमा यिनी साम्राज्यवादीका एजेन्टहरू हुन्। अब चाहिँ नेपालकै झन् झन्डै दर्जन अदालतमा चाहिँ घन्टी पार्टीको लिडरहरूका विरुद्धमा मुद्दा छ, अब विचार छैन। स्वयं चाहिँ त्यो पार्टीमा नयाँ भन्नेहरूको पार्टीमा लागेको भने समानुपातिक चाहिँ सूची बनाउँदाखेरि पनि लाखौँ करोडौँ चलखेल भएको कुरा छँदैछ नि। त्यही भएर हामीले जनतालाई के भनिरहेछौँ भने अब काङ्ग्रेस, एमाले, माओवादीहरू सत्तामा गएर बिग्रे त्यो स्वाभाविकै कुरा। सत्तामा गए, सत्तामा गएर विभिन्न चाहिँ भ्रष्टाचारहरू गरे, स्वार्थमा लागे, नातावाद किरोपात गरे, त्यो कुरा स्वाभाविकै छ। तिनीहरू गल्ती कमजोरी गरे त्यो हामीले मान्छौँ। तर यो नयाँ भन्नेहरू घन्टी पार्टी भनाउँदाहरू त सत्तामा नगइकन बिग्रे नि, सत्तामा गएकै छैनन्। अब त्यत्रो जाने कुरो सहकारीमा चाहिँ त्यो पैसाको अपचलन गरेका छन्। त्यत्रो चाहिँ ठगीका बारेमा मुद्दा जो जति चाहिँ घन्टी पार्टीमा लागेका छन् कहीँ न कहीँ चाहिँ त्यस्ता चाहिँ अपराधमा भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू छन्। त्यस कारणले अहिलेको राजनीतिक अवस्थामा अरू पुराना दलहरूको विकल्प नयाँ भनेर, नयाँ त नामले हुँदैन, काममा हुने हो नि। अब त्यत्र चाहिँ अब भाद्र 23-24 गतेको जुन चाहिँ आन्दोलन भयो त्यो त घन्टी पार्टीकै नेतृत्वमा भएको कुरा प्रष्टै छ नि। त्यस कारणले सिंहदरबार जलाउनेहरू, राष्ट्रिय धरोहर जलाउनेहरू, कयौँ हाम्रा व्यापारिक सङ्घ संस्थानहरू, अब प्रतिष्ठानहरू, स्थानीय सरकारका भवन जलाउनेहरू नयाँ हुन सक्दैनन्, नयाँ विचारले हुने हो। त्यस कारणले मुलुकको राजनीतिलाई सही दिशामा अगाडि बढाउन, जनताका समस्यालाई समाधान गर्नका लागि, राष्ट्रियताको रक्षा गर्नका लागि राष्ट्रिय जनमाेर्चा ठिक हो। त्यस कारणले हामीले राष्ट्रिय जनमोर्चालाई योपालि हेरौँ, मत दिउँ भनेर हामीले यही कुरा जनता बिचमा गरिरहेछौँ।
अनि अब यो तपाईँका चुनावका एजेन्डाहरू के छन्? एउटा उम्मेदवारले अथवा पार्टीले कस्ता एजेन्डा अगाडि सारिरहेको छ?
अब हाम्रो एजेन्डा भने सबभन्दा पहिला त अहिले चाहिँ सुशीला कार्की नेतृत्वको सरकार बनेपछि संविधान ट्रेकभन्दा बाहिर गएको छ। त्यस कारणले पहिले त यो निर्वाचन मार्फत हामीले मुलुकलाई एउटा ट्रेकमा ल्याउनु पर्ने कुरा छ, पहिलो कुरा। अब दोस्रो कुरा हामीले अब कमसेकम राष्ट्रिय जनमोर्चा अलिकति शक्तिशाली रूपमा अगाडि भयो भने हामीले यो गणतन्त्र रक्षा गर्ने कुरा र खास गरिकन अहिले सङ्घीयता कारणले मुलुकको आर्थिक रूपमा चाहिँ एक किसिमको चाहिँ धराशायी भएको छ। अब राजस्वको ठुलोभन्दा ठुलो हिस्सा त्यही कर्मचारी पर अब चाहिँ जनप्रतिनिधि पाल्ने काममा गइरहेको छ। त्यस कारणले यो सङ्घीयतालाई पनि खारिज गर्नुपर्ने कुरा छ। त्यसका साथसाथै हामीले स्थानीय स्तरका कैयौँ विकास निर्माण कुराहरू पनि उठाएको छौँ। अब यो कञ्चनपुर जिल्ला सन्दर्भमा यहाँ अव्यवस्थित बसोबास छ के अरे, त्यो अव्यवस्थित व्यवसायका कुराहरू, आरक्षण पीडितका कुराहरू, यहाँ चाहिँ सुकुम्बासी को समस्या छ, यी विषयहरू पनि हामीले उठाइरहेका छौँ। यसका साथसाथै अब तल्लो स्तरमा हुने स्थानीय स्तरमा हुने कैयौँ विकास निर्माणका कुराहरू त्यो विषयलाई उठाइरहेको छौँ। खास गरिकन अब यो संसदको चुनाव भने नीतिसित जोडिएको कुरा हो के अरे। अब विकास निर्माणको कुरा स्थानीय सरकारले गर्छ, अहिले त अब नीति बनाउने संसदले पोलिसी बनाउने कुरा हो। त्यस कारणले हामीले बढी जोड गर्ने भने मुलुकलाई संवैधानिक बाटोमा अगाडि बढाउने, मुलुकको राष्ट्रियता गणतन्त्रको रक्षा गर्ने, सङ्घीयतालाई खारिज गर्ने र अब पोलिसी बनाउने सन्दर्भ, नीति बनाउने सन्दर्भमा राष्ट्रिय जनमोर्चा विजय भएर गयो भने जनता पक्षमा, राष्ट्रियता पक्षमा हामीले नीति बनाउँछौँ, पोलिसी बनाउँछौँ भनेर यही कुरा हामी जनता बिचमा राखिरहेका छौँ। हाम्रा घोषणापत्रहरू पनि छन्, कैयौँ कुरा घोषणापत्रमा आइसकेका छ, त्यही घोषणापत्र दिने यिनै कुराहरू हामी जनता बिचमा गरिरहेका छौँ अहिले।
अब यो देशमा स्थानीय तह भए पनि सङ्घीय व्यवस्था भए पनि अझै पनि के छ भन्दा आम्दानी सरकारको राजस्व आम्दानी मुख्यतः स्थानीय तहमा कमै छ। त्यस्तो अवस्थामा अब केन्द्रबाटै विकासको लागि बजेट छुट्याउनु पर्ने बाध्यता छ। अब त्यो हिसाबले अब तपाईँले केन्द्रबाट यदि बजेट आएको बजेट प्राथमिकताका साथ खर्च गर्ने त्यस्तो तपाईँको क्षेत्रको आयोजना के छन्?
अब अहिले हजुरले भने जस्तै के हो भने स्थानीय सरकारको चाहिँ अब राजस्वका स्रोतहरू थोरै छ, केन्द्रले दिनुपर्ने हो। अब केन्द्रले पठाउने समय यो चाहिँ बिचमा जुन एउटा प्रदेश सरकार त्यसले चाहिँ बजेटको ठुलो हिस्सा त्यहाँ चाहिँ खर्च भएको छ। त्यस कारणले हामीले केन्द्रले पनि भनेको छ अब स्थानीय सरकारलाई बलियो बनाउने, त्यसलाई चाहिँ अधिकार दिने र बजेटको चाहिँ ठुलोभन्दा ठुलो हिस्सा स्थानीय सरकारलाई दिने भन्ने हो। अब हाम्रो जिल्लाको सन्दर्भमा यहाँ खास गरिकन यो कञ्चनपुर जिल्ला नदीहरूले घेरिएको क्षेत्र छ। त्यस कारणले हामीले यो कैयौँ बस्तीहरू चाहिँ अब कटान हुने, कैयौँ चाहिँ डुबान हुने, चारैतिर नदीहरूले घेरिएको भएर म अस्ति पनि प्रचारमा जाने बेला अघिल्लो पटकको निर्वाचनमा कैयौँ चाहिँ प्रतिनिधिहरूले त्यो उम्मेदवार भएकाहरूले हामी निर्वाचित भयो भने यो गाउँ चाहिँ त्यहाँ नदीका बिचमा छ, दुईटैतिरबाट नदी छ, बिचमा गाउँ छ। पहिलो प्राथमिकता यहाँ बाँध बाँध्ने, दोस्रो चाहिँ हामी पुल बनाउँछौँ भनेर बोलेका थियौँ। अस्ति हामी गएका बेला अब यो जनजाति बस्ती थारू बस्ती छ क्या, त्यो हामीलाई पनि त्यो कुरा ल्यायो तिनीहरूले, झन् झन् हात हाल्लान् जस्तो भयो, पुलिसले आदेशमा छन् नि। त्यस कारणले कञ्चनपुरमा बाढीको पीडितको समस्या हो, कटानको समस्या, पहिलो चाहिँ प्राथमिकता यहाँका नदी नालाहरूलाई यसो गुरु योजना बनाएर बाँध निर्माण गर्ने कुरा। त्यसका साथसाथै अर्को अब यहाँ जिल्लाको सदरमुकामसित जोड्ने चाहिँ बाटाहरू छन्, दुई तिनवटा बाटाहरू छन्। त्यो बाटा सडकहरू उहिलेबाट धेरै पहिले परापूर्वकालदेखि नै हामीले चाहिँ पिच गर्छौँ। प्रत्येक निर्वाचनको चाहिँ सन्दर्भमा यहाँका काङ्ग्रेस एमालेका उम्मेदवारहरूले ल यो बाटो हामीले कालो पत्रे गर्छौँ, हामीलाई मत दिनु पर्यो भनेर त्यही एजेन्डा लिएर जान्छन्। निर्वाचन जितिसकेपछि फर्कन्नन् त्यहाँ। त्यस कारणले हामीले के भन्यो भने जिल्लाको सदरमुकामसित जोड्ने हाम्रा तिनवटा बाटाहरू, तिनवटा सडकहरू छन्, त्यो सडकमा चाहिँ हामीले चाहिँ बजेट छुट्याउनु पर्ने हुन्छ। अब यसका साथसाथै अब यो मैले अघि नै भने यहाँ अव्यवस्थित बसोबासी छ, सुकुम्बासीहरू छन्। यहाँ चाहिँ आरएससी विस्तार गर्दाखेरि उठाइएका मान्छेहरू अझै पनि त्यो समस्या 58 सालमा उठाएको अझै पनि त्यो समस्या समाधान भएको छैन। तिनै विषयहरूमा हामीले चाहिँ प्राथमिकता राख्छौँ र त्यही अनुसार हामी अहिले जनता घर पनि यिनै कुरा राखेर हिँडिरहेको छौँ।
अब यो तपाईँको निर्वाचन क्षेत्रमा अरू अरू जुन प्रतिस्पर्धी छन्, अब तिनी प्रतिस्पर्धीहरूलाई भोट नदिइकन जनताले तपाईँलाई भोट दिनुपर्ने त्यस्ता आधार के प्रस्तुत गर्नुहुन्छ?
होइन, यो अब प्रष्टै घाम जस्तै छर्लङ्ग छ। अब अहिलेसम्म यो निर्वाचन म चाहिँ कञ्चनपुर-२ नम्बर निर्वाचन क्षेत्रबाट हो। यहाँ चाहिँ पालै पालो गर्ने, पहिला काङ्ग्रेसले खाए, त्यसपछि बिचमा चाहिँ एमाले जित्यो, पछि माओवादीले जिते, फेरि एमाले चाहिँ यसरी पालै पालो गरिकन अब यहाँ अहिले खास गरिकन देखिएका 3-4वटा राजनीतिक दलहरूले यहाँ निर्वाचित भइसकेका छन्। निर्वाचित भइसकेपछि निर्वाचनको बेला बाधा गर्ने, वचन गर्ने, कहीँ कहीँ त लिखितै गरेर पनि हिँड्दा रहेछन्। तर अहिले म यसो घुम्दाखेरि पाएँ, यो गाउँमा यसो काम गर्छौँ, यहाँ यसो गर्छौँ भनेर त्यस्ता पोकाहरू, आश्वासनका पोकाहरू बाँधेर हिँड्ने, निर्वाचित भइसकेपछि गाउँमा फर्कँदै नफर्कने। अहिले त कतिसम्म स्थिति छ भने कैयौँ अब यो सत्तामा भएका राजनीतिक पार्टीहरू, विगतमा निर्वाचित भएका पार्टीहरूलाई गाउँमा जान पनि गाह्रो छ। गाउँ हामी मजाले घर दैलो गरेर गाउँमा हिँडेका छौँ, अब अरू पार्टीहरू गाउँमा घुस्नै सकेका छैनन्। त्यस कारणले उनीहरूले गरेका चाहिँ काम, कर्तव्य, व्यवहार प्रश्न देखिया छ नि। अरू सिद्धान्त विचार नबुझे पनि अहिलेसम्म निर्वाचित भएका चाहिँ जनप्रतिनिधिहरूले गरेको कुरा जनताले सबै बुझेका छन्। यसका साथसाथै अर्को कुरा के हो भने हाम्रो पार्टी चाहिँ 51 सालदेखि संसदमा छ, कहीँ कुनै भ्रष्टाचारका मुद्दामा हामीले छिया छैनौँ। अझै हाम्रो पार्टीको अध्यक्ष कामेश्वर केसी यो मुलुकको उप प्रधानमन्त्री पनि हुनुभयो, तपाईँको संसदमा चाहिँ संसदीय समितिको चाहिँ सभापति पनि हुनुभयो। अवसर धेरै पाइहाल्यो, त्यो भए पनि निष्कलङ्क भएर निस्कनु भएको हुनाले जनता कहाँ हामी हाम्रो विचार पुर्याउन सक्यौँ भने मजाले मत दिन्छन्। समस्या त्यही हो, हामी सबै ठाउँमा जनता कहाँ हाम्रो विचार लगेर पुग्न सकेका छैनौँ। मजाले हामी तलसम्म पुग्न सक्यौँ, जनतामा कुरा राख्न सक्यौँ भने हामीलाई मत दिनुपर्ने प्रशस्तै आधार छन्, दिन्छन् पनि हाम्रा कैयौँ बानी व्यवहारहरूले। अब विगतमा हामीले चाहिँ यहाँ गरेका कामले जस्तो चाहिँ द्वन्द्वकालमा हामीले चाहिँ जुन किसिमको जनतामा चाहिँ हामी गयौँ, त्यसपछि 62-63को आन्दोलनका सन्दर्भमा होस्, यही संहिताका बारेमा होस्, हामी नीतिगत रूपमा पनि हामी प्रष्ट छौँ। हाम्रो पार्टीले जे कुरा बोल्छ मुलुक त त्यही अनुसार चलिरहेछ नि, हामीले कुरा ल्याउँछौँ त्यही अनुसार मुलुक चलिरहेछ। व्यवहारमा पनि ठ्याक्क त्यो कुरा भएको छ। र अरू पार्टीका चाहिँ काम कारवाही, अरू पार्टीले निर्वाचित भएका पार्टीका सांसदहरूले गरेका काम पनि यहाँ सबै जनताले हेरेका छन्, वाक्क छन् जनता। त्यस कारणले हामी पुग्न सक्यो भने यसपालि हामीलाई जनताले रोजेका छन्, मत दिन्छन्। समस्या हामी सबै ठाउँमा हामी पुग्न सकेका छैनौँ, तैपनि लागिरहेको छौँ, अझ समय छ, हामी त्यही रूपमा पुग्छौँ सबै ठाउँ, जनताले हामीलाई मत दिन्छन्, यो आशा छ।
अब अन्तमा तपाईँले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई भन्नुपर्ने केही बाँकी छन्?
मैले मेरो क्षेत्र कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 का आम मतदाताहरूलाई के भन्छु भने हामी सबैले काङ्ग्रेस हेऱ्यौँ, माओवादी हेऱ्यौँ, एमाले हेऱ्यौँ, सबैलाई हेऱ्यौँ, सबैका झुटा आश्वासन हामीले चाहिँ मस्तै पायौँ। कसैले जनता पक्षमा काम गरेनन्। निर्वाचित भइसकेपछि फेरि पछाडि फर्केर कहिले आएनन्। निर्वाचनको बेला आउने आफ्ना बाधाहरू, आफ्ना पोकाहरू, आश्वासनहरू बाँड्ने, निर्वाचित भइसकेपछि बिर्सने बानी छ। त्यस कारणले हाम्रो आग्रह, मेरो आग्रह के हो भने कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 का सबै मतदाताहरूलाई यसपालि तपाईँहरूले राष्ट्रिय जनमाेर्चा चुनाव चिन्ह गिलासमा मतदान गर्नुहोस्। हामी निर्वाचित भइसकेपछि निरन्तर जनताका बिचमा हुनेछौँ। संसदमा आउने कैयौँ हामी त्यो रूपमा उपस्थित हुन नसके पनि हाम्रो शक्ति कति हुन्छ त्यो त जनताले गर्ने कुरा हो। संसदमा कैयौँ कुराहरू त्यहाँ सरकारमा हुने गलत कुराहरूको कुरा यो छ भाषा है भनेर हामी जनता बिचमा ल्याउँछौँ र जनताका भएका समस्याहरू हामी सरकार समक्ष सदनमा राख्छौँ। र यही कारणले म यो क्षेत्रका सबै मतदाताहरूलाई यसपालिको निर्वाचनमा राष्ट्रिय जनमाेर्चा चुनाव चिन्ह गिलासमा मतदान गरेर अत्यधिक बहुमतले हामीलाई विजय गराउनका लागि मैले सबै मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो कार्की सर, त्यसको लागि हजुरलाई युग दर्शनतर्फबाट धेरै धेरै धन्यवाद छ।
र हजुरलाई पनि धन्यवाद, कमसेकम यो विचार जनतामा आज पुर्याउने चाहिँ अवसर दिनुभयो।